शक्तिशाली संख्यासहित बलियो सरकार बनेको वर्ष हो 2081। अस्थिरताको दुष्चक्रबाट आजित आम सर्वसाधारणले शङ्काको सुविधासहित कंग्रेस एमाले नेतृत्वको सरकारमा धेरथोर भरोसा पनि गरे। तर यही बीचमा सबैभन्दा निर्लज्ज र अपेक्षाभन्दा बाहिरका काम पनि भएका छन्। नाम कम बदनाम ज्यादा, आशा कम निराशा ज्यादा, सत्य कम झुट ज्यादा, सुशासन कम कुशासन ज्यादा बन्ने अवस्था आयो। यहाँ 2081 सालमा भएका प्रमुख घटनाक्रमको चर्चा गर्दैछौँ। शक्तिशाली सरकार बनेको वर्ष। अस्थिरताको चक्रमा देश फसेका बेला यही वर्ष दुई तिहाईको बलियो सरकार नेपाली जनताले पाए। परस्पर प्रतिस्पर्धी र संसदका दुई ठूला दल कंग्रेस र एमाले सम्मिलित बलियो सरकार गत असार 31 गते बन्यो। पुष्पकमल दाहाल प्रचण्डको चकचकीलाई तोड्दै केपी शर्मा ओली प्रधानमन्त्री बने, तर असार 17 गतेको मध्यरातमा अँध्यारो कोठामा सहमति गरी बनेको सरकारले संविधान संशोधन जस्ता बलिया मुद्दा बोके पनि पुरापुर असफल साबित हुने अवस्थामा पुग्दैछ। यसले अस्थिरताको चक्र तोड्दै नयाँ सुरुवातको अपेक्षा गरिए पनि एजेन्डा र आकांक्षा अनुरूप सरकार जान नसकेपछि फेरि उही अस्थिरताको चक्र सुरु हुने जोखिम बढ्दैछ। कंग्रेस एमालेको खाट्टी जोडी नै आफ्नो मुद्दाबाट बरालिएको छ। रवि लामिछाने जेल गएको वर्ष। गत वर्ष फागुन 23 गते लामिछाने दोस्रो पटक गृहमन्त्री बने। सहकारी ठगीको जालोले जेलिएकै समय गृहमन्त्री बन्नु नै उनका लागि अभिशाप बन्यो। फलतः 5 जिल्लामा मुद्दाको भार, 4 जिल्लामा हिरासत हुँदै अहिले जेलको हावा खानु परेको छ। रवि लामिछाने सहकारी ठगीको आरोपमा कार्तिक 2 गते पक्राउ परे। सुरुमा पोखरा लगियो, त्यसपछि 2 महिनाको बीचमा काठमाडौँ, रूपन्देही, चितवन, पर्सा लगायतका जिल्लामा हिरासतमा बसे। पुस 25 गते पोखरामा 65 लाख रुपैयाँ धरौटी बुझाएर 84 दिनपछि थुनामुक्त भए। माघ 2 गते काठमाडौँमा 60 लाख र 13 गते रूपन्देहीमा 1 करोड रुपैयाँ धरौटीमा रिहा भए। त्यही रिहा गर्ने निर्णय विरुद्ध परेको रिटका कारण 65 दिनपछि फेरि पक्राउ परेका लामिछाने अहिले भैरहवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। वैकल्पिक राजनैतिक शक्ति भन्दै उदाएका एक नेताको जेल यात्राले वर्ष 2081मै ती शक्तिमाथिको प्रश्न बलियो बनायो। प्राकृतिक विपत्तिको वर्ष। यस वर्ष प्राकृतिक विपत्तिले विध्वंस मचायो। शक्तिशाली दुई तिहाईको सरकारले समेत विपद पूर्व तयारी र प्रतिकार्यमा काम गर्न नसक्दा सरकारले नै भिजिबिलिटी गुमाएको वर्षका रूपमा वर्ष 2081 दर्ज भएको छ। दशैंकै मुखमा असोज 12 गते काठमाडौँ उपत्यकासहित देशभर बाढी र पहिरोले वितण्डा मचायो। उपत्यकाको नक्खु खोलामै दुईजना बाढीमा फस्दा सरकारले उनीहरूको उद्धार गर्न नसकेको विषयले शक्तिशाली सरकारको आलोचना भयो। काठमाडौँ र धादिङको सिमानामै रहेको झ्याप्ले खोलामा झण्डै आधा दर्जन सवारी साधन पुरिएको थाहा पाउनै राज्यलाई 12 घण्टाभन्दा बढी समय लाग्यो। 36 घण्टापछि बल्ल राजमार्ग खुल्यो। झ्याप्ले खोलाको पहिरोमा 35 जनाले ज्यान गुमाए। यसअघि असार 28 गते सिमलताल पहिरोमा परी दुई बस त्रिशुलीमा बेपत्ता भए। त्यसमा सवार 63 मध्ये 20 जनाको शव भेटियो, तर 43 जना अहिलेसम्म पनि बेपत्ता छन्। आन्दोलनको आँधी आएको वर्ष। यही वर्ष धेरै प्रकृतिका आन्दोलन पनि भए। वर्षको सुरुवातदेखि नै सहकारी र लघुवित्त पीडितले सडक कब्जा गरे। त्यसपछि रवि लामिछानेको पक्राउका बेला उनीहरूका समर्थकले सडक तताए। लघुवित्त पीडितहरू फेरि सडकमा आएका छन्। शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरूको ठूलो संख्या सडकमै छ। कुलमान घिसिङ हटाउने निर्णय विरुद्ध होस् वा सरकारी सरह सुविधा माग्दै आवासीय चिकित्सक पनि सडकमा आए। तीन कुनेमा राजावादीको विध्वंसात्मक आन्दोलनले दुईजनाको ज्यान लियो। करोडौंका संरचनामा क्षति भयो। राजावादीको चरित्र र सरकारको हैसियत देखाउने आन्दोलन तीन कुनेमा देखियो। यो वर्ष एक महिनाकै बीचमा आन्दोलन रोक्न दुई पटक सेना सडकमा उतार्नु पर्यो। पहिलो पटक चैत 15 गते तीन कुने र दोस्रो पटक 30 गते वीरगञ्जमा दङ्गा रोक्न सेना सडकमा आउनु पर्यो। राजावादी सलबलाएको वर्ष। दुई तिहाईको बलियो सरकार बनेको वर्ष नै निराशाको जगमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्यो। फागुन 6 गते अब समय आयो मात्र भनेका भरमा राजावादीले सडक तताए। यो वर्ष उनी स्वयंले देशका विभिन्न शक्तिपीठको दर्शन गरे। घुम्नका लागि देशका कुनै पनि ठाउँ बाँकी राखेनन्। फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्कदा देखिएको हजारौंको समर्थनले मै हुँ भन्ने गणतन्त्रवादीको जिना हराम गरिदिएको छ। कूटनीतिक सन्तुलन बिग्रिएको वर्ष। बलियो सरकार बनेसँगै छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुध्रिने धेरैको अपेक्षा थियो। यो बीचमा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको धेरै समय देशभन्दा बढी विदेशमा बित्यो, तर कूटनीति सन्तुलित बन्न सकेन। सुरुमा भारतले रेड कार्पेट ओछ्याए पनि बिस्तारै इग्नोर गर्दै गयो। बदलिदो विश्व राजनीति तथा भारतमा नरेन्द्र मोदी र अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरागमनले नेपाललाई पनि असर पार्यो। अमेरिका र थाइल्यान्डमा मोदीसँग साइडलाइन वार्ताबाहेक 9 महिनासम्म ओलीले भारत भ्रमणको निम्तोसम्म पाएनन्। बरु भारतभन्दा पहिले चीन गएर मङ्सिर 25 गते बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि भारत झनै चिडियो। बैंककमा हालसालै भएको ओली मोदी 1-to-1 वार्ताको कन्टेन्ट ओलीले लुकाउँदा आरजू समेत सशङ्कित बन्ने अवस्थाले कंग्रेस एमाले बीच नै खटपट बढाइदिएको छ। पपुलरहरूलाई झट्का लागेको वर्ष। केही चर्चित व्यक्तिलाई यही वर्ष झट्का लाग्यो। रवि लामिछानेको जेल यात्राले रासोपाकै बाटो धर्मराउँदा उज्यालो नेपालको नायकको रूपमा उपमा पाएका कुलमान घिसिङलाई सरकारले बदनाम गर्ने नियतले हटायो। कसैले छुन नसकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई समेत निरीह पार्ने गरेका गतिविधि यस वर्ष भए। एकातर्फ बालेन राजावादीको कोप भाजनमा परे, अर्कोतर्फ एमाले र कङ्ग्रेसबाटै घेराबन्दीमा पर्दा एकोहोरो बालेनको पक्षमा रहने जमात अहिले विभाजित बनेको छ।